सेफ्टी ट्याङ्की जस्तो चाहिँ त्यहाँबाट यता ट्रान्सफर गरेर यताबाट माथि तान्छन्। अनि यो चाहिँ काम गर्ने मान्छेहरू त्यहाँ हाम्रा वार्ड नम्बर 9 धानिङका अध्यक्षज्यू खेमु भण्डारी अब्जर्भ गर्दै हुनुहुन्छ वर्करहरूलाई। अनि यहाँ हामीले कालीगण्डकी पनि नजिकै देख्न सक्छौँ। नजिकै कालीगण्डकीतिर यो बाटो जाने यहाँबाट टेम्पोररी खोलेको छ यहाँसम्म आउनलाई। अहिले यहाँ तपाईँले कालीगण्डकी देख्न सक्नुहुन्छ। दुई चारवटा खेतहरू छन् तलतिर, अनि त्यसपछि कालीगण्डकी छ। र यही बाटो हो, यही टङ्की हुँदै यहाँबाट करिब 2 मिनट अगाडि त्यो झाडी थिम जाने हो भने त्यही झाडीको पछाडिपट्टि यता तपाईँले अष्टचिरञ्जीवीको गुफा पनि देख्न सक्नुहुन्छ।
ए
यहाँ के हुँदैछ नि? काम गर्ने भन्ने त हामी देखिएको छ। खास यो मेन ट्याङ्की हो कि कस्तो हो? मेन ट्याङ्की हो। अनि अर्को चाहिँ नि सानो ट्याङ्की अगाडि हुन्छ। यहाँबाट करिब 1 मिनट वाकिङ डिस्टेन्समा अगाडि हेर्नुभयो भने तपाईँ देख्न सक्नुहुन्छ त्यो झाडी छ अनि त्यहाँनिर पानी उम्रिएको छ। त्यहाँ सानो टङ्की बनाएर त्यहाँबाट चाहिँ यहाँ ल्याएर ट्रान्सफर गर्ने अरे। यहाँ सँगालिसकेपछि चाहिँ नि यहाँबाट करिब 3 मिटर जतिको डिस्टेन्समा अर्को टङ्की बन्दैछ। यहाँबाट चाहिँ माथि तान्छन् गाउँमा र पुरा मालुङ्गा गाविसलाई चाहिँ यो पानी खानेपानी पुर्याउने योजनाले यो काम सुरुवात भएको छ। आज करिब 2-3 दिन मात्रै भइसकेको छ र काफी काम चाहिँ भएको हामी देख्न सकिन्छ र छिटै चाहिँ यो प्रोजेक्ट को पानी खान चाहिँ नि हामी सबैले पाउँछौँ भन्ने आशा छ। तपाईँ हेर्न सक्नुहुन्छ मजाले काम चलिरहेको छ। भाइहरू कसिएर काम गरेका छन् यहाँ चाहिँ नि। र यहाँको पानी पनि मैले खाइसकेँ अहिले भर्खर चाहिँ नि 2 मिनट पहिले। एकदमै मिठो गुलियो चिसो पानी छ, नेचुरल चाहिँ नि एकदम फिल्टर गरेको भन्दा पनि बेटर पानी छ यहाँ चाहिँ। त्यसो हुँदाखेरि यहाँका मालुङ्गा गाविसका निवासीहरू एकदमै सौभाग्यी छन् भन्न सकिन्छ हामीले चाहिँ यो पानी खान पाउँदाखेरि। अहिलेको खडेरीमा अहिले पानी कहीँ नभएको परिस्थितिमा यहाँ चाहिँ यस्तो कायदाले पानी निकालेर यहाँबाट माथि गाउँमा बाँड्ने प्लान योजना या प्रोजेक्ट गरेको हुँदाखेरि मालुङ्गा गाविसको सौभाग्य ठान्न सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ वार्ड नम्बर 9 मालुङ्गा धाङलिङका अध्यक्षज्यू खेमु भण्डारीजीले जाने त्यही टङ्कीमा जाने पानी खाँदै हुनुहुन्छ। यो सानो धारो चाहिँ काम गर्ने कर्मचारीहरूलाई पिउने बाना बनाएर रहेछन्। एकदमै मिठो छ, मैले पनि भर्खर पिएँ। अब उहाँ आउँदै हुनुहुन्छ यतापट्टि नजिकै केही शब्द चाहिँ उहाँको मुखारबिन्दबाट पनि हामी सुनौँ। यसो अलिकति बताइदिनुहुन्थ्यो कि सबै दर्शकवृन्दहरूलाई यसको बारेमा।
दर्शकवृन्दहरूलाई धन्यवाद, नमस्कार। यो भकभके लिफ्टिङ खानेपानी आयोजना वार्ड नम्बर 1 देखि 9 सम्मको मालुङ्गाका जनताहरूको लागि हो र यो करिब 6.5 करोडको लगानीमा नेपाल सरकारले सञ्चालन गरिरहेको छ। यसमा यो काम सुरु हुन लागेको करिब 2-4 दिन जति भयो र तीव्र गतिमा काम सञ्चालन भइरहेको छ। यो खानेपानी 1 देखि 9 वडासम्मका सबै जनताहरूको करिब 700 घरधुरीको जनताहरूलाई खानेपानी व्यवस्था गरिँदैछ र करिब 14वटा ट्याङ्की बन्दैछ। 4वटा मूल ट्याङ्की र 10वटा शाखा ट्याङ्कीहरू गरी 9वटा वडामा 10वटा ट्याङ्की बन्ने र पाइपलाइन घर घरमा विस्तार गर्ने, यो मिटर सिस्टममा पानी सञ्चालन गरिँदैछ। हस्त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो खेमु भण्डारी, वार्ड नम्बर 9 धाङलिङका अध्यक्षज्यू। की जय। यहाँ हामीहरूले देख्न सक्छौँ श्रीकृष्ण गण्डकी, काली गण्डकी, कृष्ण गण्डकी, अनेक नामबाट हामीले जानिन्छ गण्डकीलाई। यहाँ चाहिँ नि उत्तर वाहिनी हुँदै गण्डकी चाहिँ नि बगिरहनु भएको छ। त्यो कुनाबाट चाहिँ नि अब यो क्षेत्रमा चाहिँ तपाईँ लगभग चारो दिशा, पूर्व पश्चिम उत्तर दक्षिण चारो दिशामा बगेको देख्न सकिन्छ काली गण्डकी। यो एकदमै विशेष स्थान हो। र तपाईँले यसो चाहिँ अलि यतापट्टि त्यो बिचमा डाँडा ढिक एउटा ढिक जस्तो देख्नुभयो, चट्टान देख्नुभयो, त्यो चाहिँ त्यसलाई डाँडाको ढिक भनिन्छ। त्यो चाहिँ नि वार्ड नम्बर 9 मालुङ्गा गाविसमा पर्छ र अहिले चाहिँ नि श्री वैकुण्ठ धामबाट पनि प्रचलित छ, धेरै जसो चाहिँ संसारमा चिनिसकेका छन् त्यो स्थानलाई। अनि तपाईँले यतापट्टि राइट साइड त्यसैको ठ्याक्कै बिचमा चाहिँ जो खाल्टो देख्नुभयो त्यहाँनिर अष्टचिरञ्जीवीको गुफा छ र त्यहीबाट सिधै तपाईँले यता हेर्दै आउनुभयो भने यो झाडीतिर त्यहाँ ट्याक्कै यो बाँसको घारी देख्नुभयो यतापट्टि, त्यो बाँस घारीको नजिकै चाहिँ त्यहाँ बडेमानको टङ्की, अब खानेपानी योजना, यो भुलभुले भगवके खानेपानी योजनाको चाहिँ कार्यक्रम यो सुरु भइसकेको छ, यहाँ काम सुरु भइसकेको छ।
भगभके
र यो पानी चाहिँ लगभग यही मालुङ्गा गाविस वार्ड नम्बर 1 देखि 9 सम्मकालाई चाहिँ नि पुर्याउने योजनाले यो काम एकदम निरन्तरता दिएको छ र 2-3 दिनभित्रैमै लगभग थुप्रै काम गरेको हामीले देख्न पाइन्छ। तपाईँहरूले भिडियोमै देख्न सक्नुहुन्छ त्यो। अब यसरी हेर्दै जाने हो भने यहाँ चाहिँ हामी यो पुलबाट बोलिरहेका छौँ, कालीगण्डकीको पुलबाट मध्य भागबाट यतापट्टि हामीले जो देखिरहेका छौँ त्यो चाहिँ नि स्याङ्जा जिल्ला मालुङ्गा पर्छ यतापट्टिको। र यतापट्टि अब यही गण्डकी बगेर उत्तर हुँदै दक्षिण दिशातिर जानुभयो अनि त्यहाँ त्यो कुनाबाट चाहिँ फेरि पूर्वतिर फर्किनु भएको छ, त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो यसरी बग्दै चाहिँ नि लगभग यहाँबाट लगभग तपाईँको 3-4 किलोमिटर तल पुगेपछि चाहिँ राम नदी भनेर पनि चिनिन्छ, रामघाट भनेर, जहाँ राम भगवान्ले स्नान गर्नुभएको यो वर्णन गरेको छ।
रामायणमा चाहिँ यसको
र यो अष्टचिरञ्जीवी गुफाको बारेमा पनि कसरी हनुमानजीले तपस्या गरेका, अष्टचिरञ्जीवीहरूको तपस्या, राम भगवान्ले धुन्धुबी राक्षसलाई मारेका इत्यादि कुराहरूको वर्णन तपाईँले त्यहाँ सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ।
रामायणमा
र यसैगरी पारिपट्टि तपाईँले देख्नुभयो भने यो चाहिँ पाल्पा जिल्ला पऱ्यो। स्याङ्जा र पाल्पा जिल्लाको बिचमा हामी छौँ। यो पुलमा झलुङ्गे पुल हो यो। अनि यो चाहिँ नि यमगा के भन्नुभयो तपाईँले, यमगा गाविस,
पाल्पा जिल्ला यमगा गाविस वार्ड नम्बर 1
पाल्पा जिल्ला यमगा गाविस पऱ्यो यो यतापट्टि। अनि यहाँ चाहिँ हुनुहुन्छ वार्ड नम्बर 9 का अध्यक्षज्यू खेमु भण्डारी। अनि अब यतापट्टि चाहिँ फेरि गण्डकीतिर आयो, जहाँ उत्तर वाहिनी गण्डकी हुनुहुन्छ। र पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ अलिकति पहिरो गएको रहेछ, त्यो सानो मगर गाउँ छ, त्यहाँ चाहिँ नि जगत देवी गाविस यस्तो नेचुरल वन्डर जो संसारको 7वटा नेचुरल वन्डरमध्ये जो 1 नम्बर पर्छ अमेरिकाको एरिजोना स्टेटमा, त्यस्तै तरिकाले रातो रातो तरिकाले चाहिँ त्यो पहिरो गएर त्यस्तो मतलब दृश्य देख्न सकिन्छ हामीले।
लगभग आधा जो
त्यहीँबाट करिब 10 मिनट वाकिङ डिस्टेन्समा चाहिँ तपाईँले त्यो जो पहाड देख्नुभयो त्यो सालघारी भएको त्यो जङ्गल, त्यो रानीवन भनेर हामीले चिनिन्छ यो रानीवन। त्यहाँबाट अलिकति करिब 5 मिनट डिस्टेन्समा चाहिँ यो नेपालको विद्युत सबैभन्दा ठुलो
कालीगण्डकी 1
हाइड्रो पावर प्रोजेक्ट कालीगण्डकीको जो थियो त्यो चाहिँ त्यही नै छ, त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ। र यो स्थानमा आउनुभयो भने धेरै विचित्र चिजहरू देख्ने लायक छ। यहाँ टुरिस्टहरू पनि काफी आउँछन् संसारदेखि घुम्नको लागि र तपाईँहरू पनि यसो फुर्सद मिल्यो भने चाहिँ आउन सक्नुहुन्छ। एकदमै राम्रो रमणीय स्थान छ यहाँ। हाइकिङदेखि लिएर तपाईँ स्विमिङ, हाइकिङ, बोटिङ होइन, अब क्याम्पिङदेखि लिएर इत्यादि जे गर्छु भने त्यही चाहिँ त्यो फेसिलिटी सब प्रबन्ध छ र एकदमै नेचुरल मिठो पानी, मिठो हावापानी छ, एकदमै प्लेजेन्ट एरिया छ र यहाँ चाहिँ अब सहर बजारमा बसेका व्यक्तिहरूको लागि त एकदमै स्वर्ग आए जस्तो हुन्छ। आउने सोचेका व्यक्तिहरू छन्, कहाँ जाऊँ कसो गरौँ भनेका छन् भने ठ्याक्कै सोच्नै पर्दैन। तपाईँहरू सिधै चाहिँ स्याङ्जा जिल्ला मालुङ्गा कहाँ पर्छ भनेर सोधेर मालुङ्गा आएर यो गण्डकी कहाँ छ भनेर खोज्दै आउने हो भने छट्टै चाहिँ यहाँ पर्छ। तपाईँहरू आएर यहाँ घुमघाम गर्न सक्नुहुन्छ।
र नेचरको मनोरञ्जन लिन सक्नुहुन्छ। धन्यवाद।